रास्वपा सांसद गणेश पराजुलीको सभापतित्वमा गठन भएको 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सभामुखलाई 30 परिच्छेद, 263 दफा, 7 अनुसूची सहितको मस्यौदा प्रतिवेदन बुझाएको छ। नयाँ नियमावलीले प्रतिनिधि सभालाई अझ बढी जनमुखी र जवाफदेही बनाउँदै जनताका सामूहिक मुद्दाहरूलाई सदनमा प्रभावकारी ढङ्गले उठाउने र सम्बोधन गर्ने विश्वास गरिएको छ। एक रिपोर्ट। नेपालको संविधानले कुनै पनि सदनको दैनिक कार्य सञ्चालन, बैठक सुव्यवस्था, समितिहरूको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि नियमित गर्नका लागि नियमावली बनाई कार्यान्वयन गर्ने अधिकार दिएको छ। सोही अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद गणेश पराजुलीको सभापतित्वमा 15 सदस्यीय प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन भएको थियो। 14 दिनको कार्यावधि पाएको समितिले सभामुखको निर्देशनमा विशेषज्ञको सुझाव सहितको मस्यौदा प्रतिवेदन तयार पारी सभामुखलाई बुझाइसकेको छ।
मस्यौदा समितिको सभापतिज्यू लगायत सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले समयमा नै आफ्नो कार्य सम्पन्न गर्नुभएको छ। पक्कै पनि यो बुझाइसके पछाडि यस विषयमा हुने केही सकारात्मक, नकारात्मक टिका टिप्पणीहरू, यसका विषयमा चल्ने बहसहरू, यो विषयमा फेरि हामी सदनमा गरेर सदनबाट यसलाई पूर्ण रूप दिउँला। अनि अहिले भर्खरै सभापतिज्यूले भन्नुभयो जस्तै यो चाहिँ हाम्रो लागि एउटा मार्गदर्शन गर्ने एउटा चाहिँ यो डकुमेन्ट हो र यो नै अन्तिम होइन। हामी संविधान छ, विभिन्न कानुनहरू छ, त्यस कारणले हाम्रो व्यावहारिकताका कुराहरू छ, यो सबैलाई समेटेर हाम्रा कैयौँ नजिरहरू छ, त्यस कारणले यसलाई समेटेर जाने भएको हुनाले त्यसै गरी बुझिदिन पनि म अनुरोध गर्न चाहन्छु।
प्रतिवेदन बुझाउँदै मस्यौदा समिति सभापति गणेश पराजुलीले नयाँ नियमावलीले प्रतिनिधि सभालाई अझ बढी प्रभावकारी, जनमुखी र जवाफदेही बनाउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको नयाँ मस्यौदामा कार्यपालिका र व्यवस्थापिका बीचको सम्बन्धलाई अझ बढी चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्था गरिएको छ। सदन वा संसदीय समितिले दिएका निर्देशनहरूको कार्यान्वयन भए नभएको बारे 30 दिनभित्र प्रगति विवरण बुझाउनु पर्ने अनिवार्य समय सीमा प्रस्ताव गरिएको छ। साथै कुनै निर्देशन कार्यान्वयन गर्न प्राविधिक वा कानुनी कठिनाई भएमा कार्यपालिकाले सोही अवधिभित्र सदनलाई स्पष्ट जानकारी दिनुपर्ने व्यवस्था समेत गरिएको छ। मस्यौदामा संविधानका प्रावधानहरूसँग मेल नखाएका नियमावलीका पुराना वाक्यांशहरूलाई परिमार्जन गरी संविधान सम्मत बनाउने प्रयास गरिएको छ। संसदीय समितिका काम कारवाहीमा सञ्चारकर्मीहरूको पहुँच र अधिकारलाई सुनिश्चित गर्दै समितिहरूलाई अझ पारदर्शी बनाउने व्यवस्था समेत मस्यौदामा गरिएको छ। मस्यौदामा दफा 1 को परिभाषा खण्ड अन्तर्गत गमा नयाँ व्यवस्था थप गर्दै असंसदीय शब्दको परिभाषा थप स्पष्ट पारिएको छ। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने, भेदभाव गर्ने, मर्यादा घटाउने, अप्रमाणित आरोप लगाउने, भौगोलिक भेदभाव झल्कने गरी बोलेको शब्दलाई असंसदीय शब्द सम्झनु पर्ने व्यवस्था गरिएको छ। यो विषय प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2079मा लेखिएको थिएन। यस्तै परिभाषा खण्डकै यमा प्रत्यायोजित विधायन भन्नाले नियमावली, आदेश, गठन आदेश, विनियमावली, निर्देशिका, कार्यविधि वा मापदण्ड सम्झनु पर्ने वाक्य पनि थपिएको छ। यसका साथै मस्यौदा प्रतिवेदनमा प्रतिनिधि सभाका 10वटा विषयगत समितिको कार्यक्षेत्र समेत स्पष्ट छुट्याइएको छ। यस्तै प्रतिनिधि सभाको आकस्मिक, शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयको जवाफ सभामा सम्बन्धित मन्त्रीले 7 दिनभित्र दिनुपर्ने व्यवस्था समेत प्रस्ताव भएको छ। सत्तापक्षीय सांसदहरूले 15 दिनभित्र जवाफ दिनुपर्नेमा जोड दिएका थिए, तर प्रतिपक्षी दलहरूको अडानले यसअघिकै व्यवस्था कायम गरेको हो। यसअघि पनि प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली 2079मा सांसदहरूले आकस्मिक, शून्य र विशेष समयमा उठाएको जवाफ 7 दिनभित्र दिनुपर्ने व्यवस्था थियो। समितिले सर्वसम्मत रूपमा टुङ्गाएको यो प्रतिवेदनमा विपक्षी दलहरूले भने फरक मत राखेका छन्। विपक्षी दलहरूले नियमावलीको प्रस्तावनामा रहेको वादा अड्काउ फुकाउको व्यवस्थालाई हटाउनु पर्ने, संसदीय समितिको सभापतिमा 1/3 महिला सभापति हुनुपर्ने, विपक्षी दलहरूलाई बोल्न दिने समय कम भएकाले बढाउनुपर्ने लगायतका माग राखेर फरक मत राखेका हुन्। अब प्रतिनिधि सभाको बैठकमा यो मस्यौदालाई टेबल गरिनेछ। प्रतिवेदन सदनमा पेश भएपछि अन्य सदस्यहरूका लागि 72 घण्टाको संशोधन म्याद उपलब्ध हुनेछ। यो प्रक्रियापछि प्राप्त हुने संशोधनहरूलाई समेत समेटेर सदनले यसलाई अन्तिम रूप दिनेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।